National Democratic Institute for International Affairs NDI Nepal र नेपाल उद्योग वाणिज्य महासङ्घद्वारा आयोजित 9 राजनीतिक दलका उम्मेदवारहरूबीच हुन गइरहेको संविधान सभा निर्वाचनको राष्ट्रिय चुनावी बहसमा यहाँहरूलाई स्वागत छ। म नारायण श्रेष्ठ। हामी काठमाडौँमा यो राष्ट्रिय चुनावी बहस गरिरहेका छौँ र यो बहस केही टेलिभिजन च्यानल र रेडियो फ्रिक्वेन्सीमा पनि तपाईँ सुन्न र हेर्न सक्नुहुन्छ। ती च्यानलहरूबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। आजको यो राष्ट्रिय चुनावी बहसमा आउनुभएका मुख्य दल र अरू दलका उम्मेदवार, नेता र सहभागीहरूले छलफलको अवधिभर पालना गर्ने एउटा सहमति गर्नुभएको छ, जसअनुसार बहस मतदाताको दैनिक जीवनसँग जोडिने विषयमा हुनेछ। राष्ट्रिय महत्त्वका राजनीति, जसमा आर्थिक विषयवस्तु र राजनीतिका अरू विषयवस्तु बहसमा केन्द्रित हुनेछन्। उम्मेदवार र सहभागी कसैले पनि व्यक्तिगत आक्षेप, अपशब्दको प्रयोग, कुनै व्यक्तिको उपस्थिति वा अनुपस्थितिलाई लिएर अपमान र गाली गलोज गर्ने, जातीय, क्षेत्रीय र लैङ्गिक मुद्दालाई लिएर चरित्र हत्या नगर्ने कुरामा प्रतिबद्धता जनाउनु भएको छ र त्यो कुराको पालना हामी यो छलफल अवधिभर गर्नेछौँ। बहसको मुख्य उद्देश्य जनजीविका र राष्ट्रिय महत्त्वका विषयमाथि नेता र उम्मेदवारहरूले आफ्नो र दलको विचार र योजना सम्प्रेषण गर्ने र त्यसमा सहभागीहरूले प्रश्न गर्ने हो। यो बहस मर्यादित र संयमित हुनेछ। बहसको सुरुमा नयाँ संविधान र देश निर्माणको योजनाबारे आजका हरेक अतिथिलाई 3 मिनटको समय हामी उपलब्ध गराउनेछौँ। पहिलो धारणा कसले राख्ने भन्ने कुरा गोला प्रथाद्वारा 1, 2, 3, 4 गरेर हामीले निर्धारण गरेका छौँ, जसअनुसार 1 नम्बरको गोला नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी उहाँको दलको प्रतिनिधिले तान्नुभएको छ भने 9 नम्बरको गोला सद्भावना पार्टीका प्रतिनिधिले। त्यसअनुसार हामी क्रमशः सुरुको मन्तव्य राख्नेछौँ, त्यसपछि सहभागीहरूको प्रश्न र त्यसमा उम्मेदवारहरूको जवाफ वा प्रतिनिधि दलका नेताहरूको जवाफ हामी लिनेछौँ। सहभागीको प्रश्नमा सबै अतिथिबाट जवाफ लिनेछ र त्यो जवाफ प्रत्येक अतिथिले 1 मिनटको समयभित्र सक्नुपर्नेछ। त्यसपछि सहभागीहरू नेताहरू एक अर्काको मतमा विमत राख्न सक्नुहुन्छ, त्यसको लागि पनि समय उपलब्ध हुनेछ। कार्यक्रमको अवधि करिब 2 घन्टाको हुनेछ। अन्तिममा हरेक उम्मेदवारले 1 मिनटभित्र, हरेक अतिथिले 1 मिनटभित्र समापन मन्तव्य राख्नुहुनेछ। क्रमअनुसार अन्तिम नम्बरको गोला तान्ने दलका प्रतिनिधिले पहिलोपल्ट समापन मन्तव्य राख्नुहुनेछ। क्षेत्रीय चुनावी बहसमा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली, जसको दलले 1 नम्बरको गोला तान्नु भएको थियो र उहाँ मेरो दायाँपट्टिको छेउमा हुनुहुन्छ। त्यसपछि हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रामशरण महत, मधेसी जनअधिकार फोरम नेपालका सचिव रत्नेश्वर लाल कायस्थ त्यसपछि हुनुहुन्छ भने उहाँभन्दा दायाँपट्टि हुनुहुन्छ मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका महासचिव जितेन्द्र देव अनि तराई मधेस लोकतान्त्रिक पार्टीका केन्द्रीय सल्लाहकार जय निशान्त हुनुहुन्छ र त्यसपछि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी। अनि 7औं नम्बरको गोला तान्नुभएको छ नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले। 8औं नम्बरको गोला नेकपा माओवादीका प्रतिनिधिले तान्नुभएको छ, तर हामीले अहिलेसम्म पाएको जानकारी अनुसार माओवादीका अध्यक्ष प्रचण्ड अहिले दोलखा वा कतातिर हुनुहुन्छ र केही समस्या कारण आइसक्नु भएको छैन। उहाँ आउनुहुन्छ वा उहाँको प्रतिनिधि कोही आउनुहुन्छ भने पनि त्यो सिट उहाँका लागि खाली छ। र 9औं नम्बरको गोला सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोको हातमा छ। सहभागीहरूमा चाहिँ आजका अतिथि उम्मेदवारहरू र अतिथि नेताहरू सम्बद्ध राजनीतिक दललाई हामीले बराबर निमन्त्रणा पत्र वितरण गरेका थियौँ। उहाँहरूले पठाउनुभएका सहभागी, राजधानीमा हुनुभएका उद्योगी, व्यवसायी, नागरिक समाजका प्रतिनिधि, विदेशी नियोगका प्रतिनिधिहरू, दात्री निकायका प्रतिनिधिहरू र सञ्चारकर्मी गरी करिब 200 जना सहभागी यो हलमा हुनुहुन्छ। अब राष्ट्रिय चुनावी बहस सुरु गरौँ। 1 नम्बरको चिट्ठा थुत्नुभएका नेकपा मालेका महासचिव सीपी मैनालीज्यू, तपाईँबाट नेपालको राजनैतिक निकास र आर्थिक विकाससँग समेटिएका तपाईँको दलको धारणा 3 मिनटभित्र राख्न म अनुरोध गर्छु।
धन्यवाद सञ्चालक महोदयज्यू। यो आयोजक एनडिआई र नेपाल उद्योग वाणिज्य महासङ्घका पनि संस्थाहरू म सबभन्दा पहिले हाम्रो अगाडि आइरहेको यो तिहार, महापूजा, नववर्ष, छठ पर्वको शुभकामना म तपाईँ मार्फत यो कार्यक्रम मार्फत सम्पूर्ण देशवासीमा पस गर्न चाहन्छु। र विशेष गरिकन आज यो संविधान सभाको पूर्व सन्ध्यामा जुन राष्ट्रिय निर्वाचनको पूर्व सन्ध्यामा जुन राष्ट्रिय बहस आयोजना गरिएको छ दुई संस्थाबाट, म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अगाडि 4 मङ्सिरमा संविधान सभाको निर्वाचन हुन गइरहेको छ, तर हाम्रो नजरमा, नेकपा मालेको नजरमा यो एउटा विचित्र किसिमको संविधान सभाको निर्वाचन हो, जहाँ समाजका 33वटा दलहरू अन्यायपूर्वक यो चुनावमा भाग लिनबाट वञ्चित गरिएका छन्। हिजै मात्र त्यो दलका त्यो पक्षबाट वार्ता र एउटा सहमतिको खोजीको आह्वान गरिएको छ। त्यसलाई सम्बोधन गर्ने सम्पूर्ण जिम्मा यो अहिलेको रेग्मी सरकार र चारवटा प्रमुख दल भनिने चार पक्षमाथि जान्छ र उहाँहरूले कसरी त्यो पक्षलाई संविधान निर्माणमा सहभागी बनाउने हो, उहाँहरूले जवाफ दिनुपर्नेछ। यति भए पनि जनताको मत लिनको लागि नेकपा माले अप्ठ्यारो स्थितिमा भए पनि चुनावमा गएको छ र हामीले देशभरिबाट 155 जना प्रत्यक्ष उम्मेदवारहरू हाम्रा छन् र समानुपातिकमा हामीले पूर्ण सङ्ख्यामा हामी सहभागी छौँ। र यस्तो स्थितिमा हामीले अहिलेको संविधान सभाका अगाडि रहेका महत्त्वपूर्ण दुई जिम्मेदारीहरू, संविधान निर्माण र देशकोमा रहेका जुन अस्थिरता छ यसलाई अन्त्य गर्दै, आर्थिक विकास गर्दै, बेरोजगारीलाई अन्त्य गर्दै देशलाई विकासको बाटोमा अघि बढाउने दुई महत्त्वपूर्ण जिम्मेदारी हाम्रो अगाडि छन्। मैले यो सन्दर्भमा उल्लेख गरिहालौँ कि सबभन्दा पहिले संविधान निर्माणमा सबभन्दा ठुलो चर्को मुद्दा जातीय पहिचानको छ। यो वास्तवमा विगत कालमा वर्ण व्यवस्था र जातपातीय कुरा चाहिँ प्राथमिकता पाएर यो जातीय कुरा, इथनिक पहिचानको कुरा चाहिँ जयस्थिति मल्लको पालादेखि शाह राजतन्त्रको कालसम्म त्यो गौण बनेको हुनाले पहिचानको आवाज उठेको छ, जो न्यायसङ्गत छ। त्यसलाई संविधानमा राख्नुपर्छ, संविधानद्वारा त्यसलाई हल गर्न सकिन्छ। आयोग बनाऊ, समावेशी आयोग बनाऊ र नेपालमा रहेका सबै नस्ल मूलका जति छन् जातिहरू छन्, 50-60 होला, तिनीहरूलाई संविधानमा को अनुसूचीमा राखौँ। नेपालका सबै जाति र जनजातिहरू प्राचीनवासी हुन्, आदिवासी हुन्, कोही आदिवासी र कोही गैर आदिवासी छैनन्, यसलाई सुनिश्चित गरौँ। पहिचान यसरी सुनिश्चित गर्न सकिन्छ। अब जातीय समानता, क्षेत्रीय समानता, जातपातीय समानता र लिङ्गीय समानता अर्को महत्त्वपूर्ण मुद्दा हो। यसलाई पनि सम्बोधन गर्न हामीलाई कुनै नयाँ स्ट्रक्चरमा जानु पर्दैन। यी तिनैवटा कुरालाई हामीहरूले संविधानद्वारा सम्बोधन गर्न सक्छौँ। जातीय, क्षेत्रीय, लिङ्गीय, जातपातीय समानता संविधानमा र कानुनमा व्यवस्था गरेर देशवासीलाई दिन सकिन्छ, दिनुपर्छ। जातीय समानताको कुरो, जातीय समानताको कुरालाई हामीहरूले कानुनद्वारा निर्धारित गर्न सक्छौँ। र अन्तिममा सङ्घीयता भनेको तिनवटा उद्देश्यको निम्ति हो। हामीले अधिकार बाँड्न, विकास गर्न र राष्ट्रिय सुरक्षालाई गर्नको लागि संहितामा हामी जान्छौँ।
हस् सीपी मैनालीज्यू, यहाँले आफ्नो भनाइ राखिदिनु भयो, धेरै धन्यवाद।
धन्यवाद।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रामशरण महत, यहाँलाई पनि तपाईँको दलको राजनैतिक निकास र आर्थिक विकाससँग जोडिएका मुद्दा 3 मिनटभित्र राखिदिनु हुन म अनुरोध गर्छु।
सर्वप्रथम मेरो पनि नेपालीहरूको महान चाडहरूको उपलक्ष्यमा सबै देशवासीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। देश लामो समयदेखि एउटा राजनीतिक सङ्क्रमणमा छ। राजनीतिक अस्थिरता, हिंसात्मक द्वन्द्वले देशलाई जर्जर बनाइसकेको छ। यसको प्रत्यक्ष मार आर्थिक क्षेत्रमा भएको छ। सारा संसार एउटा आर्थिक विकास र आर्थिक समुन्नतिको दिशामा छन्, तर हामी अहिले पनि राजनीतिक एउटा बहसमै अल्मलिराखेका छौँ। त्यसकारण आगामी संविधान सभाको निर्वाचनले एउटा क्लिन ब्रेक गर्नुपर्छ। अब चाहिँ नि एउटा क्लिन ब्रेक गरेर राष्ट्र निर्माणमा जानुपर्छ। जहाँसम्म नेपाली काङ्ग्रेसको प्रश्न छ, हामी देशवासीको मत काङ्ग्रेसलाई यस निम्ति राख्न चाहन्छौँ कि हाम्रा डेफिनेट केही एजेन्डाहरू छन्। पहिलो, अबको नेपालको पहिलो एजेन्डा भनेको राजनैतिक अधिकारलाई, जनताका अधिकारलाई, प्रजातान्त्रिक व्यवस्थालाई सुनिश्चित गर्ने र सङ्घीयतामा जाने हामीले निर्णय गरिसकेका छौँ। देशले धान्न सक्ने सङ्घीयता देशले लिनुपर्छ। सङ्घीयताको बारेमा धेरै बहस भइराखेको छ, धेरै माग पनि भइराखेको छ, धेरै नारा पनि उडिराखेको छ, तर सङ्घीयता भन्ने कुन चिडियाको नाम हो धेरै देशवासीलाई अहिले पनि थाहा छैन। त्यसकारण सङ्घीयताको बारेमा साँच्चीकै जनतालाई एडुकेट गर्नुपर्छ, शिक्षित गर्नुपर्छ र देशले धान्न सक्ने, राष्ट्रिय एकतालाई अझ मजबुत गर्न सक्ने र देशलाई एउटा समृद्धिको आधारशिला तयार पार्न सक्ने त्यस्तो किसिमको राजनीतिक पद्धति, त्यस्तो किसिमको सङ्घीय संरचनामा हामी जानुपर्छ। अर्को कुरो, नेपाली काङ्ग्रेसको अर्को मूल एजेन्डा भनेको राष्ट्रको समृद्धि हो। हामी राष्ट्रको समुन्नति, समृद्धि र विकासलाई मूल एजेन्डाको रूपमा प्रस्तुत गर्न चाहन्छौँ। सारा संसार आर्थिक समृद्धिको खोजीमा छन्। हामी अहिले पनि नेपाल राजनीतिक पद्धतिकै बारेमा लामो समयसम्म बहस गर्ने हामीसँग अब समय पनि छैन, देशवासीसँग धैर्यता पनि छैन। लाखौँ युवाहरू बेरोजगार छन्, विदेशमा गइराखेका छन्, तिनीहरूलाई देशभित्र नै रोजगारी सिर्जना गर्नुपर्छ। त्यसको लागि देशमा लगानीको वातावरण, देशमा एउटा इन्टरप्रेन्योरसिप उद्यमशीलता प्रोत्साहन गर्ने वातावरण र देशको आय आर्जन गर्ने वातावरण, देशमा भएका जो कृषिका सम्भावनाहरू छन्, त्यस्तै गरेर जलस्रोतका सम्भावनाहरू छन्, पर्यटनका सम्भावनाहरू छन्। नेपालको मानव शक्तिले सारा संसारभरि नाम कमाएको छ, तर नेपालबाट त्यही श्रम शक्ति, त्यही मानव शक्ति पलायन भइराखेको छ। यो नेपालको लागि दुर्भाग्यपूर्ण अवस्था हो। त्यसकारण नेपालको समृद्धिको लागि नेपालकै मानव शक्ति पर्याप्त छ, नेपालकै जलस्रोत पर्याप्त छ, कृषि पर्याप्त छ र साथसाथै यसमा पर्यटनका सम्भावनाहरू पर्याप्त छन्। त्यसकारण नेपालको समृद्धिमा अब हाम्रो सम्पूर्ण ध्यान जानुपर्छ र यो शान्तिपूर्ण राजनीतिबाट सम्भव छ। हिंसाको बलले, यो चाहिँ नि आतङ्कको बलले अब देश अगाडि बढ्न सक्दैन।
हवस् डाक्टर साहब, हवस् डाक्टर साहब, धेरै धन्यवाद। डाक्टर रामशरण महत, अब आफ्नो विचार राखिदिनु हुन म मधेसी जनअधिकार फोरम नेपालका सचिव रत्नेश्वर लाल कायस्थज्यू तपाईँलाई अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम मधेसी जनअधिकार फोरम नेपालबाट यहाँहरू सबैमा मङ्गलमय अभिवादन र शुभ दीपावली र छठको अवसरमा मङ्गलमय शुभकामना। हामीले अहिलेको संविधान सभा चुनावको लागि मुख्यतः आफ्नो घोषणापत्र जुन हामीले जनता समक्ष लिएर गएका छौँ, त्यसमा हाम्रो तीनवटा कुराबाट हामी त्यसमा त्यो लक्षित गर्न खोजेका छौँ। पहिलो के छ भने हाम्रो पार्टीगत मुद्दाहरू के के छन् र पार्टीगत मुद्दापछि संवैधानिक कुराहरू हामी के के चाहन्छौँ र तेस्रो कुरा हो विकासका कुराहरू, देशलाई समृद्ध कसरी बनाउने, त्यसमा विभिन्न कुराहरू छ। सबैभन्दा पहिले म मुद्दामा आउँछु। अहिले हामी जुन प्रकारले जुन मुद्दा लिएर अगाडि बढिरहेका छौँ, त्यसमा सबैभन्दा पहिले जनजाति, आदिवासी, मधेसी, मुस्लिम, महिला, पिछडा वर्गका पहिचानका कुराहरू छन्। पहिचानपछि हाम्रो कुरा के छ भने हामी सङ्घीयताका कुराहरू गरिरहेछौँ र मधेस प्रदेश लगायत अन्य प्रदेशहरूको जुन आर्थिक रूपले सम्पन्न हुन सक्ने, सामर्थ्यवान हुन सक्ने र साथै पहिचान पनि बोक्न सक्ने त्यस्ता प्रदेशका हामी कुरा गरिरहेछौँ। हामी के भइरहेछौँ भने अहिले पनि जुन भाषाका कुराहरू छ, जुन हामीले विगतमा एउटै भाषाको सम्पूर्ण राज्यमा आधिपत्य या भनौँ नि अरू भाषालाई मान्यता दिन सकेनौँ, अब उपरान्त हामीले सबै मातृभाषालाई राष्ट्रभाषाको रूपमा लिएर जुन हाम्रो अन्तरिम संविधानमा छ त्यसका कुराहरू हामी गर्न खोजिरहेछौँ। हामी के भइरहेछौँ भने खास गरेर यो पिछडा वर्ग, दलितको, महिलाको लागि आरक्षणका कुरा पनि गरिरहेछौँ। यो आरक्षणका कुराहरू भयो भने मात्रै हाम्रो जुन समानुपातिक समावेशीका कुराहरू गरिरहेछौँ त्यो कुराहरू आउन सक्छ। जहाँसम्म संविधानका कुराहरू छ, मूलत अहिलेसम्म जुन हामी प्रयोगमा ल्यायौँ, जुन हामीले प्रत्यक्ष निर्वाचनका कुराहरू गऱ्यौँ, हामी सुरुदेखि नै पूर्ण समानुपातिका कुराहरू छन्। अहिले पनि यहाँहरूले सुनिरहनु भयो होला, अहिले प्रत्यक्ष निर्वाचनको लागि के कस्तो प्रकारको वातावरण भइरहेछ, के कस्तो प्रकारको चलखेल भइरहेछ, त्यो कुराहरू यहाँहरू यति विज्ञ हुनुहुन्छ, लुकेको छैन। त्यसैले अब उपरान्त यस्ता कुराहरू मणिमससका कुराहरू नआओस् र जनताले, पार्टीले बहुदलीय व्यवस्थामा प्रतिनिधित्व होस् भनेर हामीले पूर्ण समानुपातिका कुराहरू गरिरहेछौँ। त्यस्तै अरू पनि हाम्रो निर्वाचन प्रणाली होस्, शासकीय स्वरूपका कुराहरू हामी राष्ट्रपति।
समय सकियो। धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। म अपेक्षा गर्छु नेताजीहरूबाट किन तपाईँको पार्टीलाई मत हाल्ने, किन तपाईँलाई भोट हाल्ने, त्यो चिजहरू भनिदिनु होला। अरू कुरामा अल्मलिनु भन्दा पनि समयलाई सकेसम्म सदुपयोग गर्नुहोला। अब चाहिँ आफ्नो विचार राख्न चौथो नम्बरको गोला तान्नुभएका मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका महासचिव जितेन्द्र देव, म यहाँलाई अनुरोध गर्छु।
आयोजकलाई धन्यवाद।
श्रोता तथा आदरणीय दर्शक भद्र महिला तथा सज्जनवृन्दलाई मेरो तर्फबाट हार्दिक नमस्कार। मङ्सिर 4 मा संविधान सभाको अर्को चुनाव हुन गइराखेको छ र यो संविधान सभाबाट हामीले नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जनतालाई दिनुपर्दछ र त्यो संविधान 63-64 सालको ऐतिहासिक मधेस जनविद्रोह, नेकपा माओवादीले नेतृत्व गरेको जनयुद्ध र 62-63 सालमा महान नेपाली जनताले गरेको आन्दोलन, यो तिनटै आन्दोलनको र विद्रोहको प्रकाशमा त्यो संविधान बन्नुपर्दछ। अनि मात्रै नेपाली जनता र यो देशको आकाङ्क्षा र मागहरूलाई सम्बोधन गरेको ठहर्छ। 12 बुँदे समझदारीले अगाडि सारेका हाम्रो मुलुकमा वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय विभेद र उत्पीडनहरू छन्, त्यसलाई निमिट्यान पार्नुपर्छ भन्ने तत्कालीन नेकपा माओवादी र सेभेन पार्टी एलायन्स, 7 पार्टी गठबन्धनको एउटा अठोटलाई अनि मात्रै सम्बोधन हुन सक्छ। त्यसकारण त्यो आलोकमा, त्यो तिनटै विद्रोह र महान जनआन्दोलनको आलोकमा पहिचानमा आधारित, समावेशी, समानुपातिक समावेशितामा आधारित र पावर डिभोल्युसनमा आधारित पावरफुल शक्तिशाली सङ्घीय संरचना लाई व्यवहारमा सुनिश्चित गर्ने गरी, संविधानमा समावेश गर्ने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको हामीले घोषणा गर्नुपर्दछ नयाँ संविधान सभाबाट। र आजसम्म नेपाल पछौटे परेको कारणै के हो भन्दाखेरि भारतले आफ्नो राजनीतिक मोडेल निर्धारित गरे, चाइनाले आफ्नो राजनीतिक मोडेल निर्धारित गरे, तर नेपाल पछि पर्नु पछाडिको मुख्य कारण भनेको नेपालको पोलिटिकल बाटो, नेपालको राजनीतिक बाटो नेपाली जनताले, नेपालका राजनीतिक पार्टीहरूले र नेपालको डेमोक्रेसीले अहिलेसम्म तय गर्न नसकेको हुनाले हामी अलमलमा परेका छौँ। यो संविधान सभाबाट सदाको लागि नेपाली पोलिटिकल बाटो के हो भन्ने कुरालाई टुङ्ग्याइदिनुपर्छ भन्ने हाम्रो पार्टीको अठोट रहेको छ। त्यस्तै हामी आर्थिक रूपमा पछाडि परेको कारणमध्येको मुख्य कारण भनेको हाम्रा पास्टका रङ इकोनोमिक पोलिसिज र पास्टका रङ फरेन पोलिसी, हाम्रा गलत परराष्ट्र नीति र गलत आर्थिक नीतिले गर्दाखेरि हाम्रो यो मुलुक पछाडि परेको छ। त्यस कारणले नयाँ इकोनोमिक पोलिसी र नयाँ फरेन पोलिसी अपनाएर यो मुलुकलाई विकास र समृद्धिको बाटोमा र सोसल जस्टिसको बाटोमा अगाडि बढाउन सक्नुपर्दछ, अनि मात्रै यो मुलुक उँभो लाग्न सक्दछ भन्ने हाम्रो ठहर रहेको छ, हाम्रो पार्टीको ठहर रहेको छ। त्यसरी नै एउटा न्यू इकोनोमिक पोलिसीमा जानको लागि केही मिश्रित अर्थव्यवस्थाको विकास, सार्वजनिक निजी साझेदारी, उदार अर्थव्यवस्था, विदेशी पुँजी लगानी तथा स्वदेशी पुँजीको विकास र परिचालन, भारतीय र चिनिया अर्थव्यवस्थासित लाभ लिने प्रयास, आर्थिक विकास र समृद्धि तथा सामाजिक न्याय र समानता हाम्रा आर्थिक नीतिका आधारहरू हुनेछन् भन्ने हाम्रो पार्टीले भनेको छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
गलत नीतिका कारण मुलुक गलत दिशातिर गयो, सही नीति पछि बहसमा सुन्नेछौँ हामी तपाईँको दलको र तपाईँको। अब चाहिँ पाँचौँ नम्बरको गोला तान्नुभएका तराई मधेस लोकतान्त्रिक पार्टीका केन्द्रीय सल्लाहकार जय निशान्त, म यहाँबाट तपाईँको र तपाईँको दलको धारणा जान्न चाहन्छु 3 मिनटभित्र।
धन्यवाद नारायणजी। यहाँहरू सबैलाई स्वागत र अभिवादन। सबभन्दा पहिले म नेपालको राजनीतिको विगतलाई अलिकति कोट्याउन चाहन्छु र यहाँहरूले म सिधै 2007 सालतिर लान चाहन्छु। 2007 सालमा बाटोमा घन्किएको नारा के थियो? 2007 सालमा पनि संविधान सभा, लोकतन्त्र र जनताको अधिकारको कुरा गरिएको थियो र 62 वर्षपछि फेरि पनि अहिले बाटोमा त्यही नारा छ, संविधान सभा, लोकतन्त्र र जनताको अधिकार। अर्थात् हामी 62 वर्षको यो राजनीतिक यात्रामा एक इन्च पनि अगाडि बढेका छैनौँ र यसको दायित्व वहन कसले गर्ने? सम्भवतः त्यति बेलादेखि नेपालको सत्ता सञ्चालन गरेका दलहरू र त्यस बिचमा आएका अन्य सत्ताका पक्षहरूले नै गर्नुपर्छ। यो नेपालीको लागि बडो दुःख लाग्दो कुरो हो। अर्को, यो जुन संविधान सभा हुन गइरहेको छ करिब करिब 20-22 दिनपछि, यो नेपालको लागि दोस्रो पटक। विश्वमा हुन त संविधान सभा नै धेरै कम पटक भएको छ र नेपाल सम्भवतः विश्वको त्यो पहिलो देश हुन गइरहेको छ जो संविधान सभाको निर्वाचन दोस्रो पटक गर्दैछ र त्यसबाट पनि संविधान आउने हो कि होइन भन्ने कुरोको निष्कर्ष अहिलेसम्म, निर्क्यौल अहिलेसम्म गर्न गाह्रो छ। यो अवस्था फेरि किन आइपुग्यो, यसको पनि मूल्याङ्कन गर्ने बेला भएको छ र फेरि पनि पुराना दलहरू तथाकथित ठुला दलहरूले यसको बारेमा आफ्नो विचार राख्नुपर्ने हुनसक्छ। अब कुरा गरौँ तराई मधेस लोकतान्त्रिक पार्टीको। यो एउटा बिल्कुलै नयाँ पार्टी हो, जम्मा 6 वर्ष पहिले यसको जन्म भएको छ र यसको नेतृत्व नेपालको राजनीतिमा निकै नै निष्कलङ्कित र एउटा आदरणीय व्यक्तित्वको रूपमा आफ्नो छवि बनाउनु भएको महन्त ठाकुरले गर्दै हुनुहुन्छ। र यो पार्टी एउटा मधेस केन्द्रित पार्टी हो, तर यो पार्टी आफ्नो राष्ट्रिय भूमिकाप्रति बिल्कुलै सचेत छ। यो पार्टीको प्राथमिकतामा अवश्य पनि मधेस र मधेसी छन्, तर यो पार्टी
र अग्रगामी संविधान दिने यो काम गरेर पोलिटिकल स्टेबिलिटीको कामको औपचारिक प्रारम्भ हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा राजनीतिक स्थायित्वको कुरापछि आर्थिक विकासको लागि द्वार खुल्छ र अहिले जे जति कुराहरू भइरहेका छन् यो राजनीतिक अस्थिरताले, अराजकताले धेरै कुराहरूलाई ह्याम्पर गरेको छ र यसमा खास गरी आर्थिक विकासको सन्दर्भमा जनरल यो गोस्वारा कुरा गरेर हामी उम्कन सक्दैनौँ। पोलिटिकल लिडरसिपले प्रायोरिटी बेसिसमा इस्युहरूलाई किटान गर्नुपर्छ। त्यो किटान गरिरहँदा हाम्रो दृष्टिकोण के हो भने यति बेला हामीले वास्तवमा यो ऊर्जाको जुन सङ्कट छ, ऊर्जा सङ्कट समाधान गर्नको लागि अधिकतम लचकता अपनाएर राज्यको तर्फबाट त्यस्तो नीति कार्यक्रमिक प्रतिबद्धता जरुरी छ। दोस्रो कुरा कृषिको व्यवसायीकरणको कुराहरूलाई हामीले मास स्केलमा लैजानुपर्ने जरुरी छ। तेस्रो कुराहरू जो उद्योगहरू यो द्वन्द्वको कालमा मोर देन 90% उद्योगहरू बन्द भए हो, उद्योगको पुनर्व्यवस्थापन गर्नुपर्ने जरुरी छ। र चौथो कुरा पर्यटनको कुराहरूलाई हामीले प्राथमिकताका साथ, राज्यले प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने जरुरी छ। यी चारवटा कुरा गरेर हामी आर्थिक विकासको कुरालाई अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो मान्यता छ। र यो काम गरेर हामीहरू वास्तवमा अहिले जुन बेरोजगारीको कुरा छ, हामीले त किटान गरेका छौँ, वर्षमा 3 लाख रोजगारीको सिर्जना गर्न सक्छौँ भनेर हामीले यी क्षेत्रहरूमा केन्द्रित भएर गर्ने फैसला गरेका छौँ। धन्यवाद।
हवस् ईश्वर पोखरेलज्यू, समयभित्र यहाँले आफ्नो भनाइ राखिदिनु भयो। हामीले 9 राजनैतिक दलका प्रतिनिधिहरूलाई निमन्त्रणा गरेको मध्ये आठौँ नम्बरको गोला तानेको ए नेकपा माओवादीका प्रतिनिधि तान्नु भएको थियो, तर माओवादीका लागि छुट्याइएको सिट अहिले पनि खाली नै छ, उहाँहरूको कोही प्रतिनिधि पनि आइपुग्नु भएको छैन। अब चाहिँ 9 नम्बरको गोला तान्नुभएका सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो, म यहाँलाई पनि 3 मिनटभित्र तपाईँ र तपाईँको दलको धारणा राख्न अनुरोध गर्छु।
बहुत बहुत धन्यवाद। सबभन्दा पहिले त शुभकामना नै दिउँ, शुभ दीपावली, छठ र तिहारको हार्दिक शुभकामना सम्पूर्ण देशवासीलाई। म भर्खर मधेसबाट सिधा यहीँ आउँदैछु र जनताले भनेको छ,
उडेरै आउनुभयो कि के त्यसो भए?
उडेर आएको समय कार्यक्रमको लागि र जनताले भन्दै थियो के को किन भोट दिने, पहिले भोट दिएको हो नि त संविधान सभामा, किन संविधान बनेन, कसले बनाइदिएन, त्यो खोजी गर्दैछ। हामीलाई पनि सोध्यो किन संविधान बनेन, हामीले मधेसवादीलाई हामीले भन्यौँ 12% हामीले मत दिएको थियो, त्यसको जवाबदेही त हामी छौँ। 88% मत कसलाई दिनुभयो त्यसलाई पनि सोध्नुपर्छ, किन मतदान के अरे संविधान बनाएन, त्यो सवाल चाहिँ सोध्नै पर्छ। नसोधिकन मतदान कसैलाई गर्नु हुँदैन भनेर हामीले भनेका छौँ। र हामीले 22 वर्षदेखि यो मुलुकमा परिवर्तनका सवालहरू उठायौँ। यो हिमाल पहाड तराई मधेसका जनताको आकाङ्क्षा, दलित मधेसी जनजाति थारू मुस्लिम लगायतका जनताको आकाङ्क्षा, परिवर्तनको आकाङ्क्षा, सङ्घीयता, लोकतन्त्र, यी सबै कुरा उठायौँ। तर यो उठाउँदाखेरि विखण्डनवादी साम्प्रदायिकता समेतको आरोप लाग्यो, त्यो पनि झेल्यौँ, त्यो पनि अपमान झेल्यौँ। आज सबभन्दा ठुलो सफलता हाम्रो के हो भने यो सबै सवाल राष्ट्रिय सवाल बने र देश त्यो पथमा जाँदैछ। त्यसैले हामीले जनतालाई के भनेका छौँ भने यो अर्को संविधान सभाको निर्वाचनमा जुन हामी गइरहेछौँ यो सबै कुरालाई विचार गर्नुपर्छ र यो संविधान नबनाउनेलाई दण्डित गर्नुपर्छ र यो परिवर्तन के अरे संविधान बनाउने पक्षहरूलाई विचार गर्नुपर्छ। यो सबै कुरामा विचार गरेर मात्रै चाहिँ के अरे मतदान गर्नुपर्छ भनेर भनेका छौँ। जनता त्यसमा सजग छ। र आर्थिक पक्षको सवालमा नेपालमा के छैन, नेपाल त सारा दुनियाँको सम्पन्न राष्ट्रको मुलुकमा दर्जामा आउन सक्छ, तर खोइ अब यो राजनीतिक लडाइँ, दिनरात राजनीतिक लडाइँ, यो परिवर्तनका सवालहरू, अधिकारका सवालहरू, भेदभावका सवालहरू, जुन मुलुकमा यस्तो चाहिँ आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, भाषाई विभिन्न प्रकारका भेदभाव आफ्नै जनताप्रति गर्ने, मधेसी, दलित, जनजाति, महिला लगायत सबैलाई भेदभाव गर्ने, यी भेदभावहरूबाट मुक्ति पाउनुपर्छ जनताले। अनि यसको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कुनै पनि हालतमा बनाउनु पर्यो र मुलुकलाई आर्थिक एजेन्डामा प्रवेश गराउनु पर्यो। यहाँ सबै प्रकृतिले सबै दिएको छ, सारा सम्पन्नता छ यहाँ, यहाँ जल स्रोत छ, प्रकृति पर्यटन छ, यहाँ कृषि छ, उद्योग धन्दाको त्यत्रो दुईवटा ठुलो मुलुकको बिचमा त्यति ठुलो मार्केट छ, यहाँ के गर्न सकिन्न?
त्यो प्रतिबद्धता चाहियो, दृढ इच्छा शक्ति चाहियो। खालि यहाँ कुर्सीको लागि 24 घन्टा लडाइँ झगडा गरेर यो चाहिँ मुलुक चाहिँ आर्थिक प्रगतिमा पनि नजाने, जनतालाई अधिकार सम्पन्न पनि नबनाउने अनि भेदभावलाई जारी राख्ने यी धन्दाहरू छोड्नु पर्यो र आगामी संविधान सभामा जसरी पनि संविधान बनाउनु पर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर त्यो फ्रेमवर्कमा संविधान बनाएर जनतालाई दिनु पर्यो र अगाडि बढ्नु पर्यो। धन्यवाद।
हस्, धन्यवाद राजेन्द्र महतोज्यू। आमन्त्रित 9 दलमध्ये 8 दलका नेताहरूले आफ्नो दलको धारणा राख्नुभएको छ। 8औं नम्बरको चिट्ठा तानेको ए नेकपा माओवादीको प्रतिनिधिले चिट्ठा तान्नु भएको थियो, तर उहाँहरूको ड्यासमा बस्ने चाहिँ कोही आइपुग्नु भएको छैन। उहाँहरूको विचार त हामीले सुन्यौँ। अब सहभागी तपाईँहरूको प्रश्न लिन्छु। सहभागीको प्रश्नमा एक एक मिनटमा अतिथिहरूले जवाफ दिइदिनु होला। पहिलो प्रश्न केदारनाथ दाहालजी, म तपाईँको लिन्छु, कहाँनिर हुनुहुन्छ? तपाईँलाई माइक्रोफोन आइपुग्नेछ, उठेर सिधा आफ्नो प्रश्न राखिदिनु होला।
धन्यवाद मलाई प्रश्न राख्ने मौका दिनुभएकोमा। मैले नवै दलका शीर्ष नेताहरूलाई मेरो प्रश्न छ, नेपालको सबभन्दा ठुलो समस्या भनेको बेरोजगारी, गरिबी र महँगी हो। आज निर्वाचन भइराखेको छ। देशको युवा शक्तिहरू दैनिक 2500 भन्दा बढी विदेश वैदेशिक रोजगारको लागि पलायन भइराखेको छ। यस्तो अवस्थामा त्यो युवा शक्तिलाई रोक्नको लागि तपाईहरुका घोषणापत्रहरू त निस्किसकेका छन्, हामीले देखिसकेका छौँ, तर त्यसभित्र प्रतिबद्धता चाहिँ भएको हामीले पाएका छैनौँ। त्यो समस्या हल गर्नको निमित्त सम्पूर्ण नेताहरूलाई मैले प्रश्न गरेँ, तपाईहरुले त्यो युवा शक्तिलाई, बेरोजगार शक्ति र महँगीलाई नियन्त्रण, कन्ट्रोल र फर्किने वातावरण कसरी बनाउनुहुन्छ, त्यसको निश्चित समय के छ, ती आदि कुराहरू प्रश्न पारिदिनु हुन अनुरोध गर्छु।
हस्
धन्यवाद।
हस्, तपाईँको प्रश्नको लागि नेपालको गाउँ गाउँमा गएर कुराकानी गर्दा हामीले पनि थाहा पाउँछौँ कि गरिबी, बेरोजगारी र मूल्य वृद्धि धेरैलाई चाहिँ एकदमै ठुलो समस्याको रूपमा रहेको उहाँहरूले भन्नुहुन्छ। उहाँको प्रश्न पनि त्यसमै आयो। यो तिनवटा चिजका बारेमा तपाईँको धारणा के छ सीपी मैनालीज्यू, नेकपा मालेका महासचिव?
धन्यवाद। वास्तवमा यो सबभन्दा ठुलो समस्या हो र नेकपा माले अहिलेको जुन यो विप्रेषणमा आधारित र अधोगति लागेको अर्थतन्त्रलाई को दिशा बदल्नुपर्छ भन्ने मालेको घोषणापत्रमा अगाडि सारेको छ। यसको निम्ति सबभन्दा पहिले हामीले यो बेरोजगारीको कुरालाई, लोड सेडिङको कुरालाई प्राथमिकता दिएका छौँ, जसलाई हल गर्नको लागि विशेष गरिकन कृषि वन आधारित व्यवसायहरूको व्यापक वृद्धि गरिनुपर्छ र यसको साथसाथै पर्यटन र सेवा उद्योगहरू त्यसलाई हामीले अगाडि बढाउनुपर्छ, जसमा जस्तो सूचना र सूचना प्रविधिमा आधारित उद्यमहरूलाई अगाडि बढाउनुपर्छ र राज्यले व्यक्तिहरूलाई र यो सहकारी मार्फत व्यापक रूपमा युवाहरूलाई रोजगारी दिने, सक्षम जनशक्तिलाई रोजगारी दिने बाटोमा लागेर यो समस्या हल गर्नुपर्छ र यो समस्यालाई हल गऱ्यौँ भने स्वतः हामीहरू अगाडि बढ्न सक्छौँ र हामीले हाम्रो अर्थ निर्माणको जुन अर्थव्यवस्था निर्माणको जुन रणनीति छ त्यो रणनीतिको पहिलो चरणमा हामीले यो काम सिद्ध्याउनुपर्छ, टुङ्ग्याउनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। धन्यवाद।
हस्, धन्यवाद सीपी मैनालीज्यू। डाक्टर रामशरण महत, तपाईँको चाहिँ के छ धारणा गरिबी बेरोजगारी हटाउनका लागि वा कम गर्नलाई?
गरिबी र बेरोजगारी हटाउनको लागि पहिलो पूर्वावश्यकता भनेको आर्थिक वृद्धि दर माथि हुनु पर्यो। आर्थिक वृद्धि दर माथि हुनको लागि राष्ट्रिय आयको कमसेकम 30% लगानी तपाईँले गर्न सक्नुपर्छ। त्यो लगानी सरकारी क्षेत्रबाट पनि हुनसक्छ, त्यो लगानी निजी क्षेत्रबाट हुन्छ, त्यो लगानी सहकारी क्षेत्रबाट हुन्छ, त्यो लगानी सबै क्षेत्रबाट हुन्छ। विदेशी लगानी पनि हुनसक्छ, स्वदेशी लगानी पनि हुनसक्छ। पुँजी लगानी नभइकन आर्थिक वृद्धि हुँदैन, आर्थिक वृद्धि नभइकन रोजगारीका अवसरहरू सिर्जना हुँदैन। तर जबसम्म देशमा विधिको शासन हुँदैन, जबसम्म देशमा अशान्ति हुन्छ, जबसम्म देशमा व्यथिति हुन्छ, जबसम्म देशमा श्रमको महत्त्व राखिँदैन, जबसम्म देशमा उद्यमशीलतालाई प्रोत्साहन गरिँदैन, तबसम्म चाहिँ नि बेरोजगारीको समस्या हट्दैन। त्यसकारण हाम्रो जोड भनेको उद्यमशीलताको वृद्धि गर, रोजगारीका अवसरहरू सिर्जना गर, लगानी गर्ने वातावरण, स्वदेशी विदेशी लगानी गर्ने वातावरण सिर्जना गर र शान्तिको सुनिश्चितता गर, बन्द हडताल टोटल्ली बन्द गर। त्यसकारण त्यसले मात्रै लगानीको वातावरण सिर्जना गर्न।
हस् हस् डाक्टर महत। मधेसी जनअधिकार फोरम नेपालका सचिव रत्नेश्वर लाल कायस्थ, तपाईँको दलको चाहिँ धारणा के छ गरिबी र बेरोजगारी कम गर्नलाई?
धन्यवाद।
सबैभन्दा पहिले त विधिकै शासन चाहिन्छ र त्यो पनि एउटा ट्रान्सप्यारेन्सी र जसले लगानी गर्छ उसलाई बुझ्ने र उसलाई एउटा सहजीकरणको वातावरण हुनुपर्छ कि म यहाँ लगानी गर्छु र लगानी गएर मैले प्राप्त गर्छु भनेर सबैभन्दा त्यस्तो व्यवस्थाको कुरा छ। अर्को कुरा के छ भने कि हामी विकासतिर पनि त्यत्तिकै जानुपर्छ। विकास नभइकन त्यो आर्थिक विकास होस्, औद्योगिक विकासका कुरा गरिरहेछौँ हामी, ऊर्जाका कुरा गरिरहेछौँ, त्यस्ता त्यस्ता उद्योगहरू आयो भने एउटा मान्छेको क्रय शक्ति पनि बढ्छ र क्रय शक्ति बढेपछि युवाहरू जुन बाहिर गइरहेछ यहाँ नै त्यस प्रकारका भनौँ नि अवसर प्रदान भयो भने मलाई लाग्दैन कि कहीँ त्यो युवा बाहिर जान्छ। जस्तो कि अहिले इन्डियाकै कुरा गरौँ, विदेशबाट मान्छे आइरहेछ, हामी कहाँ नै राम्रो अपर्च्युनिटी छ भने अमेरिकाबाट पनि फर्किरहेछन् मान्छेहरू। त्यसैले त्यो प्रकारको हामीले सृजना गऱ्यौँ भने ठिक हुन्छ।
हस्, गर्नु पर्यो। हस्, धेरै धन्यवाद। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक महासचिव जितेन्द्र देवज्यू, यहाँको चाहिँ के छ धारणा? रोजगारी सृजना गर्ने, गरिबी घटाउने र मूल्य वृद्धिलाई कम गर्न।
यो तिनटै कुरा गर्नको लागि राजनीतिक रूपमा स्थिरता र शान्तिको आवश्यकता हुन्छ र आर्थिक रूपमा हाम्रो इकोनोमीले एउटा प्रायोरिटी छुट्याएर, हाम्रो इकोनोमिक पोलिसीले एउटा प्रायोरिटी छुट्याएर सबभन्दा प्रमुख प्राथमिकताको सेक्टर के हुनसक्छ भन्ने कुरालाई छुट्याउने हो। मलाई लाग्छ इकोनोमिक पोलिसिजमा सबभन्दा अहिलेसम्म देखेको कमजोरी भनेको हाम्रो अपार जलस्रोतलाई अहिलेसम्म उपयोग गर्न नसक्नु नै हो। नेपालको पानीमा जहिले पनि राजनीति भयो, पानीलाई जहिले पनि पोलिटिक्सको विषय बनाइयो, यसलाई इकोनोमिक कमोडिटीको रूपमा स्वीकार गरिएन। अब पानीलाई एउटा इकोनोमिक कमोडिटीको रूपमा स्वीकार गरेर यसमा स्वदेशी विदेशी लगानी र मुख्य रूपमा भारत र चीनको लगानी, स्वदेशी टेक्नोलोजी क्यापिटलको लगानी र त्योभन्दा बाहिरी क्षेत्रको पनि आफ्नो म्युचुअल बेनिफिटमा, कन्ट्रीको बेनिफिटमा त्यस्ता खालका टेक्नोलोजी र क्यापिटललाई कन्ट्रीभित्र आकर्षित गरेर लगानी गरेर अगाडि बढ्नु पर्दछ।
हस्, धन्यवाद। जय निशान्तजी, यहाँको पार्टीको धारणा चाहिँ के छ?
नेपाल विश्वकै सबभन्दा युवा देशहरूमध्ये एउटा देश हो। यहाँ 16देखि 40 वर्षका युवाहरूको सङ्ख्या करिब करिब तपाईँको 38.8% रहेको छ। तर दुर्भाग्यपूर्ण कुरो के हो भने यसमध्ये करिब करिब 45 to 46% चाहिँ अझै पनि अन्डर इम्प्लोइड रहेका छन् र यी अन्डर इम्प्लोइड रहेका युवाहरूमध्ये करिब करिब 5 लाखको हाराहारीमा हरेक वर्ष नेपालको श्रम बजारमा प्रवेश गर्ने गरेको छ। तर 10%ले पनि नेपालले आफैले रोजगारी दिन सकेको छैन। त्यसैले समग्रमा यो युवाहरू र अन्यलाई पनि देशमा राख्न सके सम्भवतः जुन नेपालको युथ छ त्यसको प्रयोग गर्न सकिन्छ। र त्यसको लागि नेपालमा अहिलेसम्म किटान गरेका तीनटा प्राथमिकतापूर्ण क्षेत्रहरू भनेपछि जलविद्युत, कृषि र पर्यटन, यसमा लगानीको वातावरण सिर्जना गर्न सकियो भने सम्भवतः बाहिर जाने र रेमिटेन्स पठाउने युवाहरू स्वदेशमै रहेर दीर्घकालीन नेपालको राजनीतिलाई सहयोग गर्न सक्छ र विकासको टेवा पुर्याउन सक्छ।
हस्, धन्यवाद। डाक्टर प्रकाश चन्द्र लोहनी, तपाईँको दलको धारणा चाहिँ के छ? गरिबी घटाउने र रोजगारीका अवसर बढाउने, मूल्य वृद्धिलाई कम गर्न।
मेरो विचारमा देशमा दुई थरीका मान्छे हुन्छन्, एउटा गरी खाने, एउटा ठगी खाने। अब जब गरी खानेले पाउँदैन मौका र ठगी खानेले बढ्ता मौका पायो भने त्यो बेलामा चाहिँ समस्या आउँछ। अहिले नेपालको समस्या अलिअलि त्यस्तै हो। त्यसैले तपाईँले गरी खानेलाई मौका दिनुहोस्, मौका दिनुहोस् भनेको प्रोत्साहन दिनुहोस्, प्रेरणा दिनुहोस्। नेपालमा सबभन्दा गरेर खाने को छन्? किसानहरू छन्। किसानहरूलाई टाइममा बिजुली मल दिनुहोस्, बिउ दिनुहोस्, प्रविधि दिनुहोस्। उद्योगीहरूलाई तपाईँले बिजुली दिनुहोस्, उत्पादन गर्ने प्रोत्साहन दिनुहोस्। त्यति गर्नुभयो भनेर भनेदेखि रोजगारी, गरिबी स्वतः हटेर जान्छ भने राज्यको तर्फबाट गर्नुपर्ने कुरा गरिबीको, जो गरिब र विपन्न भएर रहेको छ त्यसको क्षमता वृद्धि गर्नको लागि जहाँ सामाजिक प्रतिफल बढी छ त्यो क्षेत्रमा राज्यले लगानी गरोस्, अर्थात् राज्यले शिक्षा, स्वास्थ्य र आधारशिलामा सबभन्दा बढ्ता लगानी फोकस गरोस्। यदि दुईटा कुरालाई हामीले समन्वय गऱ्यौँ भने गरिबीमा नियन्त्रण गर्न चाहिँ र निवारण गर्न चाहिँ हामी सक्छौँ। धन्यवाद।
हस्, डाक्टर प्रकाश चन्द्र लोहनी। अब ईश्वर पोखरेलज्यू, तपाईँको दलको धारणा चाहिँ के छ? गरिबी घटाउने, बेरोजगारलाई घटाउने, रोजगारीको अवसर बढाउने र मूल्य वृद्धिलाई कम गर्न।
धन्यवाद। फेरि समस्या त्यही,
माइक्रोफोन अहिले सुनिन्छ होइन त? ठिक छ, माइक्रोफोन अहिले।
म यसबाटै बोल्छु। यो चारवटा क्षेत्रमा फोकस गर्नुपर्छ भनेर मैले अघि उल्लेख गरेँ।
त्यो भनेको एउटा ऊर्जाका लागि विशेष परियोजनाहरू, कृषिको व्यवसायीकरण, उद्योगको व्यवस्थापन र पर्यटन, यो चारवटा क्षेत्रमा केन्द्रित गरेर हामीले यो चिजलाई टार्गेट गर्नुपर्छ समाधान गर्नको लागि। जस्तो हाम्रो एक वर्षमा 3 लाख रोजगारी सिर्जना गर्ने भनेका छौँ, त्यसको हाम्रो एउटा क्यालकुलेटिभ ब्रेकडाउन के छ भने यसरी जाँदा कृषिमा वर्षको हामी 1 लाख रोजगारी सिर्जना गर्न सक्छौँ, ठुला उत्पादन क्षेत्रमा 50,000, साना तथा मझौला उद्योगमा 50,000 र निर्माण क्षेत्रमा 50,000 र सेवा क्षेत्रमा 50,000। हामी यसरी यो समस्यालाई हामी सम्बोधन गर्ने हिसाबले अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो योजना हो। धन्यवाद।
हस्, धन्यवाद ईश्वर पोखरेलज्यू। यो छलफल चलेको झन्डै 45 मिनटपछि माओवादीका नेता देवेन्द्र पौडेल आइपुग्नु भएको छ पार्टीको प्रतिनिधित्व गर्दै। यहाँलाई स्वागत छ। ईश्वर पोखरेलज्यू, तपाईँको नजिकको माइक्रोफोन उहाँलाई दिइदिन म अनुरोध गर्छु, हातले समाउन मिल्ने माइक्रोफोन त्यो। र हामीले सहभागीको प्रश्न लिएका थियौँ, प्रश्नको जवाफ 1 मिनटभित्र तपाईँले दिइसक्नुपर्नेछ देवेन्द्र पौडेलज्यू। प्रश्न के थियो भने बेरोजगारी घटाउन, रोजगारीका अवसरहरू सृजना गर्न, मूल्यवृद्धि कम गर्न र गरिबी घटाउन तपाईँको दलको धारणा चाहिँ के छ? एक मिनटभित्र जवाफ दिइदिनु होला।
खास गरी आवधिक 5 वर्षभित्रमा झन्डै 5 लाख युवाहरूलाई रोजगार उपलब्ध गराउने र 10, 20 र 40 वर्षमा नेपालको प्राय सम्पूर्ण गरिबी अन्त गर्ने र त्यसको निम्ति खास गरी उद्योग प्रवर्धन, कृषिलाई आधुनिकीकरण, पर्यटन व्यवसायको प्रवर्धन सहित खास गरी ऊर्जाको प्रवर्धन लगायतका विषयहरूमा फोकसिङ गर्दै 40 वर्षमा सम्पूर्ण नेपालीहरूलाई रोजगार सिर्जना गर्ने गरी हाम्रो पार्टीले यो लक्ष्य निर्धारण गरेको छ।
हस्, धन्यवाद। यहाँले आफ्नो विचार सिद्ध्याउनु भयो, 15 सेकेन्ड अगाडि नै आफ्नो विचार राखिदिनु भयो।
धन्यवाद।
धेरै धन्यवाद देवेन्द्र पौडेलज्यू। अब सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोज्यू, तपाईँलाई पनि त्यही प्रश्न, रोजगारीको अवसर बढाउन, गरिबी घटाउन र मूल्य वृद्धिलाई कम गर्न तपाईँको योजना चाहिँ के छ त?
यो त सबै आर्थिक प्रगतिसँग सम्बन्ध राख्दछ र आर्थिक प्रगति तबसम्म हुँदैन जबसम्म यो राजनीतिक सेटलमेन्ट हुँदैन। राजनीतिक सेटलमेन्टको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाउनु पर्यो, यसलाई लट्काएर राख्नु भएन र यो झगडा जबसम्म भइरहन्छ स्थिरता हुँदैन। त्यसैले त्यो पोलिटिकल सेटलमेन्ट त्यो भइसकेपछि तपाईँको यो पिपिपी उहाँहरू भन्छु उद्योगपति, यो पब्लिक प्राइभेट पार्टनरसिपमा जानु पर्यो, यो प्राइभेट सेक्टर ल्याउनु पर्यो र यहाँ जलस्रोत, पर्यटन, कृषि र उद्योगतर्फ चाहिँ हात हाल्नु पर्यो र लगानीको वातावरण हुनु पर्यो। उद्योगपति आउँछ लगानी गर्न यहाँ, अनि यहाँबाट लखेट्ने, बन्द गर्ने, तर्साउने, अनि कोही आउँछ यहाँ लगानी गर्न। त्यसैले यहाँ लगानीको वातावरण छैन, यो सबै राजनीतिकरण भएको छ। उद्योग धन्दालाई बन्द नगर्ने चाहिँ यहाँ कानुन बनाइदिनुपर्छ जसबाट सारा दुनियाँको लगानी चाहिँ होस्। त्यसैले यो भाषण गरेर यहाँ उद्योग धन्दाको विकास हुनेवाला छैन, आर्थिक प्रगति र क्रान्ति हुनेवाला छैन, यो व्यवहारमा उतार्नु पर्यो।
हस्, धन्यवाद राजेन्द्र महतोज्यू। नवैजनाले आफ्नो विचार राख्नुभयो। तपाईँहरूमध्ये कसैले राखेको विचारमा थप प्रतिक्रिया वा केही राख्न कोही इच्छुक हुनुहुन्छ? जय निशान।